यस वर्ष मात्र सिँचाइका लागि कृषि विकास कार्यालयबाट साना ठूला गरी 89वटा कुलो र पोखरी निर्माण भएका छन्। बागचौर नगरपालिका 8 का लालबहादुर डाँगीलाई विगतदेखि कच्ची कुलोबाट खेतसम्म पानी पुर्याउन निकै मुस्किल हुन्थ्यो। अप्ठ्यारो ठाउँ, पटक पटक कुलो सफा गर्न जानुपर्ने, त्यो पनि खेतसम्म पानी नपुग्दा हैरान खेप्नु पर्थ्यो। तर यस वर्ष पक्की सिंचाइ कुलो बनेपछि सहज रूपमा सिंचाई सुविधा पाउने आशामा छन्।
50% पनि पानी नजाने, 25% मात्रै जान्थ्यो। अहिले चाहिँ अब पक्की भइदेखि अब माथि मुहानमा आएको पानी अब खेतसम्म जाने सहज हुने भयो।
दारमा गाउँपालिका 6 की अञ्जना ओलीको समस्या पनि उस्तै थियो। तर अहिले आधुनिक पक्की सिंचाइ कुलो बनेपछि उहाँको अनुहारमा खुसी देखिन थालेको छ। उहाँ मात्र होइन, पक्की सिंचाइ कुलो बनेपछि यहाँका किसानलाई धेरै सहज भएको छ।
सुविधा भयो, राम्रो बनाएको छु मैले त, सित्ती राम्रो बनाएको छु। मेरै दुःख हुन्थ्यो, हाम्रा टोलमाथि लोग्ने मान्छे पनि कोही नआउने, अनि घर भैँसीलाई घाँसपात गर्छौ, सरसफाइ गर्छौ कि, अनि खेतमा पानी हाल्छौ कि, भस्म्या दुःख थियो मलाई त।
हामीहरूलाई सिँचाइ गर्न धेरै अप्ठ्यारो हुन्थ्यो। यो पोखरी बनिएपछि हामीले पानी जम्मा गरेर अहिले सिँचाइ गरिरहेका छौँ।
चालु आर्थिक वर्षमा कृषि विकास कार्यालय सल्यानबाट 7 करोड 24 लाख रुपियाँको लागतमा 89वटा कुलो र सिंचाई पोखरी निर्माण भएका छन्। यी कुलो र पोखरीबाट 116 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ।
सानो तथा मझौला सिँचाइ गरी हामीले 89वटा सिँचाइ आयोजनाहरू सम्पन्न गऱ्यौँ, लगभग चाहिँ 90% गरिसकेका छौँ र जसको परिणामस्वरूप कृषकहरूको आउँदो वर्षदेखि सिँचाइको क्षेत्रफल विस्तार भएको छ र जसले उत्पादनमा केही न केही चाहिँ उत्पादन वृद्धि हुने अपेक्षा पनि गरेका छौँ।
अहिले निर्माण भएका पक्की कुलोले 25% जमिनमा मात्रै बाह्रै मास सिंचाई पुगेको छ। सिंचाई पुर्याउनलाई यहाँका स्थानीय तहले पनि काम गरिरहेका छन्।
उत्पादन बढाउनका लागि ठूला आयोजनाहरू पालिकाको तर्फबाट र अन्य विकास साझेदार र प्रदेश सरकारसँग पनि सहकार्य गरेर हामीले ठूला आयोजनाहरू पनि सञ्चालन गरेका छौँ। र आउँदा दिनहरूमा लिफ्ट सिस्टमबाट पनि यसलाई जहाँ सिधा कुलो जान सक्दैन त्यहाँ लिफ्ट सिस्टमबाट पनि लिने हामीले योजना बनाएको छौँ।
जिल्लाको खेतीयोग्य जमिन मध्ये 75% जमिन अझै पनि सिंचाई सुविधाको पहुँच बाहिरै छ, जुन 23,226 हेक्टर क्षेत्रफल हो। सिंचाईको प्रबन्ध भएसँगै जिल्लामा कृषिमा उत्पादकत्व बढ्ने किसानको आशा छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।